अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारवाहीहरू अवरुद्ध भए भने त्यसको जिम्मेवारी सरकारले लिनु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्रीमाथि समिति बनाउने र उहाँलाई नभएको कुरामा कारवाही गर्ने भन्ने मात्रै चाहिँ नि सहकारी समस्याको समाधान होइन।
प्रश्न आफूलाई उठ्यो त्यो कुराको वास्ता नगर्ने, अरूलाई प्रश्न उठाउने कुरा मात्रै सरकारमा बसेर स्वाभाविक हुन सक्दैन।
पीडितलाई न्याय दिलाउनका लागि, बदमासी गर्नेहरूलाई कारवाहीको तहमा ल्याउनका लागि सरकार दृढताका साथ काम गर्छ।
जनता लुटिए भनेर कुनै एउटा अमुक व्यक्तिलाई चाहिने बलिको बग्रा बनाएर समिति बनाउन पाइन्छ? भावनामा जोडेर कोही मान्छेलाई अपराधीकरण गर्न सकिन्छ? र जुन समितिको माग थियो त्यो समिति बन्नुपर्छ भन्ने उहाँहरूको कुरा आयो। र हाम्रो कुरा के रह्यो भने अब यो एक खालको यो बाल हट जस्तो, यो विषयवस्तु के, तथ्य के, सत्य के, मिथ्या आरोप लागेको भरमा समिति नै चाहिन्छ भन्ने यो एउटा कुटिल चाल हो। यो चाहिँ नि उहाँहरूले भन्नुहुन्छ, फेरि उहाँहरूले के भन्नुभएको छ भने समिति बनाइदिनुहोस्, तपाईँले नै बस्नुहोस्, तपाईँले नै नेतृत्व गर्नुहोस्, तपाईँले नै निर्णय गर्नुहोस् भन्नुभएको छ। त्यो कहाँको कताबाट मिल्छ यो कुरा? अनि त्यो चाहिँ नि कस्तो भने हामीलाई यति पनि हामीलाई जानकारी छैन भन्ने उहाँलाई लागेको हो कि हामीले हाम्रो नैतिकतालाई बन्दी कहिले पनि बनाउँदैनौँ। प्रश्न सत्य हो भने त्यसमा हामीले गर्नुपर्ने काम कारवाही गर्छौँ। तर एउटा व्यक्ति, एउटा पार्टी जो यो देशको चौथो ठुलो पार्टी हो, जसले जुन व्यक्तिले यो देशको सबैभन्दा मतभार लिएर आज सार्वभौम संसदमा आएको छ र ऊ आफैमा एउटा सार्वभौम सांसद हो, त्यो व्यक्तिमाथि मिथ्या आरोपको भरमा उसका राजनीतिक, सामाजिक र आर्थिक अधिकारहरू, मानवाधिकार खारेज गर्ने कुरा जुन नेपाली काङ्ग्रेस जस्तो एउटा लामो लोकतान्त्रिक अभ्यासको इतिहास भएको पार्टीले जुन गर्छ त्यो रास्वपाले स्वीकार्दैन। सरकारका तर्फबाट सामान्य प्रधानमन्त्रीज्यू, सरकारका साझेदार दलका नेता मान्य विष्णु पौडेलजी, हामी सबैको एकमत हो भने समिति बन्दैन, समिति बन्नु पनि हुँदैन। कोही मान्छेलाई नियतवश फसाउनलाई त्यो समिति बन्दैन। समिति नबनेको अवस्थामा अब भोलिको सदन कसरी जान्छ भन्ने कुरामा हामी आज पनि संवादमा विश्वास गर्छौँ। हामी एउटा लोकतान्त्रिक अभ्यासमा विश्वास गर्छौँ। संसदको एउटा अभ्यास, संसदमा जस्तो सुकै अवस्थामा पनि कसैले निषेध गर्नु हुँदैन भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास गर्छ। तर नेपाली काङ्ग्रेसले आज जसरी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति देशका उपप्रधान तथा गृहमन्त्रीले जुन निषेध गरेको छ, यो चाहिँ नि गम्भीर रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अब त्यो चाहिँ नि उहाँले भनेको कुरा हो। भावनामा जोडेर कोही मान्छेलाई अपराधीकरण गर्न सकिन्छ? भावनाले कोही निहत्था मान्छेलाई कारवाही गर्न पाइन्छ? भावना जो मान्छे त्यहाँ कहीँ पनि जोडेको छैन, जनता लुटिए भनेर कुनै एउटा अमुक व्यक्तिलाई चाहिने बलिको बग्रा बनाएर समिति बनाउन पाइन्छ? यो माग मिल्दैन, यो माग आफैमा मिल्दैन। सहकारीमा हिजो पनि त उहाँहरू सरकारमा हुनुहुन्थ्यो नि, उहाँले त्यति बेला के हेरेर बस्नुभयो? सामान्य प्रधानमन्त्रीज्यूले जो जवाफ दिनुभएको छ त्यो कुनै तथ्यहीन जवाफ होला? देशको कार्यकारी प्रमुखले बोलेको कुरा आफैमा त्यो एउटा नजिर होइन भन्दाखेरि एउटा एक खालको बखेडा त भयो। तर हामीलाई के लाग्छ भने नेपाली काङ्ग्रेसले कुरा बुझ्छ। नेपाली काङ्ग्रेसले इतिहासमा बार बार कुरा बुझेको, गल्ती पनि गरेको छ, कुरा पनि बुझेको छ। हामीलाई लाग्छ यो सवालमा पनि नेपाली काङ्ग्रेसले कुरा बुझ्छ। भोलि सदन उहाँले जे भन्नुभएको छ त्यस्तो हुँदैन, विधेयकहरू प्रस्तुत हुन्छन्। भोलि गृहमन्त्रीले नै प्रस्तुत गर्नुपर्ने राजनीतिक दल सम्बन्धी संशोधन विधेयक छ, त्यो अगाडि जान्छ र त्यति चाहिँ नि नेपाली काङ्ग्रेसले गर्छ भन्ने मलाई लाग्छ।
के टसलमा त जाँदैन भोलि?
अब संसदमा हेर्नुहोस्, धेरै टसल त कसरी हुन्छ र यो अहिले जे भइरहेछ यसलाई फेरि हामीले त्यस्तो धेरै होनहार के के नै भयो भनेर पनि लिनु भएन, किनभने मुद्दाहरू उठाउने क्रममा कहिलेकाहीँ एउटा ठाउँसम्म पुग्छ, यो त सदनको एउटा प्रवृत्ति पनि हो। तर त्यो योभन्दा पर चाहिँ जानु हुँदैन, किनभने हामी विधेयक अधिवेशनमा छौँ। धेरै विधेयकहरू अहिले क्रमिक रूपमा आउँदैछ र देश र जनताको हितमा काम गर्ने हो भने सबै पार्टीहरू जिम्मेवार हुनुपर्छ। यो विधेयक अधिवेशनमा हामीले विधेयकहरू पारित गर्नुपर्छ। चाँडै नै हामी बजेट अधिवेशनमा जाँदैछौँ, समय धेरै छैन, त्यही भएर उहाँले त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। होइन, सरकारले सहकारीको समग्र समस्यामा सरकार राज्यले काहीँ न काहीँ काम गर्नुपर्छ भन्ने कुरामा त म त सुरुदेखि त्यो कुरा राख्थेँ। कुरा कुनै व्यक्तिलाई कारवाही गर्ने मात्रै होइन, कुरा त्यो बचतकर्ताहरू जसको पैसा फिर्ता भएको छैन, यी यावत ठुला समस्याहरू छन्, योभन्दा ठुलो समस्या छ, त्यसमा सरकारले काम गर्नुपर्छ र व्यवस्थित तरिकाले सरकारले काम गर्नुपर्छ भन्ने हामी राख्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले त यहाँहरूलाई जानकारी नै छ, हामीले प्रतिवेदन सोलुसन सहितको समाधान सहितको प्रतिवेदन पनि पेश गरिसकेका छौँ। त्यही भएर राज्य कुनै पनि समस्याबाट पर जाँदैन, राज्यले गर्नुपर्छ। तर गर्ने भनेको मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्रीमाथि समिति बनाउने र उहाँलाई नभएको कुरामा कारवाही गर्ने भन्ने मात्रै चाहिँ नि सहकारी समस्याको समाधान होइन भन्ने कुरा हामीलाई थाहा छ। हस्, नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बैठकमा भोलि पर्सि त्यसपछि 29 गते प्रतिनिधि सभा बैठक बोलाइएको छ। भोलिको बैठक सहज गर्नका लागि हामीले प्रमुख प्रतिपक्षलाई आग्रह गऱ्यौँ। उहाँहरूले आफ्ना यथावत मागहरू राख्नुभएको छ। अहिले तत्काल उहाँले चाहिँ सकारात्मक जवाफ दिएको बैठकमा त्यो अवस्था रहेन। बैठकमा हामीले फेरि पनि भनेका छौँ, यति महत्त्वपूर्ण विधेयकहरूमा छलफल गर्दैछौँ, तपाईँहरूले जे विषय उठाइरहनु भएको छ त्यो कुनै तथ्य र प्रमाणमा आधारित छैन, राजनीतिक पूर्वाग्रहमा आधारित यी विषयमा संसदीय समिति चाहिँ बन्न सक्दैन, छानबिन समिति बन्न सक्दैन, हामीले प्रश्न भनेका छौँ। र आजको हाम्रो तर्फबाट हामी एकदम प्रष्ट शब्दमा भन्न चाहन्छौँ, कुनै कन्फ्युजन नरहोस्। यो विषयमा प्रमुख प्रतिपक्षले जुन ढङ्गले संसदीय समितिको छानबिन समितिको माग गरिएको छ त्यो जायज छैन, त्यो न्यायोचित पनि छैन। यस प्रकारले यस्ता हल्का विषयमा समेत संसदीय छानबिन समिति बनाउँदै जाने हो भने हामी एउटा चाहिँ ठिक ठाउँमा ठिक नजिर स्थापित गर्ने ठाउँमा पुग्दैनौँ। त्यस कारणले गर्दा हामीले प्रष्ट शब्दमा भन्यौँ, संसदीय छानबिन समिति बन्दैन। उहाँहरूले कुनै विकल्प राख्नका लागि पनि प्रस्ताव आएको छैन। यो उहाँहरूले सिधै संसदीय समितिको जे छानबिन समिति माग गर्नुभयो, यो मैले फेरि पनि भने कुनै तथ्य र प्रमाणमा आधारित रहेर होइन, पूर्वाग्रहमा आधारित रहेर जुन ढङ्गले आएको छ यो विषयबाट हामी सहमत हुन सक्दैनौँ। एकदम स्पष्ट शब्दमा उहाँहरूलाई आफ्नो मागमा रिभ्यू गर्न आग्रह गरेका छौँ। भोलिको संसदको बैठक हुन्छ, हामी बैठक अगाडि बढाउँछौँ। बैठकमा राखेका सबै कार्यसूचीमा बैठक अगाडि बढ्छ भोलि।
भनेको मुठभेडतिर गयो होइन अब संसद?
होइन, मुठभेड प्रमुख प्रतिपक्षले उठाएका विषयहरू त्यो न्यायोचित छैनन् र हाउसमा यस्ता चाहिँ तथ्य र प्रमाणले काहीँ कतै सहयोग नगर्ने विषयमा संसदीय छानबिन समिति बनाउन सकिँदैन। हाम्रा 10वटा विषयगत समितिभित्रै कतिपय पीडितहरूका विषयमा छानबिन गर्नका लागि काम गर्न सक्ने समितिहरू अलरेडी छ, बनेका छ, त्यही मार्फत हामी काम गर्न सक्छौँ। सरकार ती मार्फत हामीले सुझावहरू दिन सक्ने हाम्रा धेरै ठाउँहरू छन्। यी धेरै ठाउँहरू हुँदाहुँदै यस्ता हल्का विषयमा प्रमुख प्रतिपक्ष जो नेपाली काङ्ग्रेस यदि लामो संसदीय अनुभव भएर आएको हुँ भनेर आफूलाई दाबी गर्छ भने प्रस्तुतिमा, व्यवहारमा र संसदमा त्यस प्रकारको व्यवहार प्रदर्शन गरोस् भन्ने हाम्रो आजको अपेक्षा हो। उहाँहरूले यसमा तयार हुनुभएको छैन आजको बैठकमा, तर हामीले फेरि पनि आग्रह गरेका छौँ, संसदीय गतिविधिहरूलाई सहज ढङ्गले अगाडि बढाउनका लागि मुठभेडतर्फ लाने प्रयत्न तपाईँहरू नगर्नुहोस्। हामी सत्तापक्ष, सरकार पक्ष शालीनताका साथ विषयवस्तुहरूलाई छानबिन गहिरो ढङ्गबाट स्थापित राज्यका मेकानिजम मार्फत पीडितलाई न्याय दिलाउनका लागि, बदमासी गर्नेहरूलाई कारवाहीको तहमा ल्याउनका लागि सरकार दृढताका साथ काम गर्छ, सक्षमताका साथ काम गर्छ। तपाईँहरू विश्वस्त हुनुहोस् भन्यौँ। अब उहाँहरूले आफ्ना कुराहरू भोलिसम्म हेरौँ, भोलि पनि हामी संवाद गर्ने ठाउँहरू छन्, समय छन्, तर अहिलेको परिस्थिति यस्तो रह्यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामीले हाम्रो कुरालाई यथावत राख्यौँ। लाखौँ लाख नेपाली नागरिकको पैसा सहकारीहरूमा बचत गरिएको छ। देशका विभिन्न सहकारीहरूमा रकमको अपचलन गर्ने, दुरुपयोग गर्ने, ठगी गर्ने लगायतका कामहरू भएका छन्। यो सन्दर्भमा बहालवाला मन्त्रीजीहरूकै पनि कुरा उठिराखेका स्थिति छ। हामीले त्यसमा संसदीय समिति माग गरेका छौँ।
अडान यथावत।
हामीले हाम्रो कुरा स्पष्ट राखेका छौँ। अहिलेसम्म हामीले सदाशयतापूर्वक प्रस्तुत भएका छौँ, आफ्नो माग निरन्तर राखेका छौँ र संसदलाई हामीले अवरोध गरेका छैनौँ। तर सरकार गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदैछ। सरकार यतिका नागरिकहरूको चाहिँ त जुन बिचल्ली भएको छ त्यसका प्रति संवेदनशील गम्भीर हुन सकेको छैन र हामीले न्यूनतम चाहिँ त माग गर्दा, संसदीय समिति माग्दा पनि सरकार मान्न तयार नभएको हुनाले अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारवाहीहरू अवरुद्ध भयो भने त्यसको जिम्मेवारी सरकारले लिनु। मैले भनिहालेँ, सरकार कसरी प्रस्तुत हुन्छ त्यसमा भर पर्छ।
कुनै पनि घटना विशेषको तथ्य सत्य के हो भन्ने कुरा चाहिँ खोजिनुपर्छ। अब प्रश्नहरू उठ्दैमा अथवा आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने होइन, तर आरोप लागिसकेपछि त्यसको छानबिन गर्ने, त्यसको बारेमा चाहिँ सत्य तथ्य बाहिर ल्याउने त्यो सरकारको काम हो। सरकारले सुशासन दिन चाहन्छ भने सुशासनका सबै मान्यताहरूलाई अङ्गीकार गरेको हुनुपर्छ। प्रश्न आफूलाई उठ्यो, त्यो कुराको वास्ता नगर्ने, अरूलाई प्रश्न उठाउने कुरा मात्रै सरकारमा बसेर स्वाभाविक हुन सक्दैन। त्यसकारण सुशासन हाम्रो सबभन्दा पहिलो चाहना हो, पहिलो आवश्यकता हो। सुशासन भएन भने अरू जेसुकै भएर पनि केही अर्थ रहँदैन। सुशासन प्राप्त गर्नका निम्ति भ्रष्टाचार अन्त्य गरिनुपर्छ। भ्रष्टाचार अन्त्य गर्नका निम्ति आजसम्मका जति पनि घटनाहरू छन्, चाहिँ जति पनि काण्डहरू छन्, त्यो सबैको छानबिन हुनुपर्छ। त्यसको सत्य तथ्य बाहिर ल्याइनुपर्छ। निष्पक्ष ढङ्गले छानबिन हुने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। राज्यको संयन्त्र विश्वसनीय छैन भनेर योभन्दा अगाडि पनि धेरै पटक भनिएको छ। राज्यको संयन्त्र विश्वसनीय छैन भनेर हामीले योभन्दा अगाडि संसदीय समितिहरू बनायौँ, विभिन्न समितिहरू बनायौँ, छानबिन समितिहरू बनायौँ। त्यसैले राज्यको संयन्त्रले राजनीतिक मान्छेलाई छुन सक्दो रहेनछ। राजनीतिक मान्छे त्यो पनि सत्तामा बसेका व्यक्तिहरूसँग त प्रश्न गर्नै सक्दो रहेनछ, छानबिन गर्नै सक्दो रहेनछ भन्ने कुरा हामी सबैले बुझिसकेको स्थिति छ। त्यसकारण निष्पक्ष छानबिनका निम्ति चाहिँ जिम्मेवार, आधिकारिक र गहिराईमा सत्य तथ्य खोज्न सक्ने चाहिँ समितिहरू बनाएर हामीले सबै काण्डको छानबिन गर्ने स्थिति बनाउन सक्नुपर्छ। मतलब यो सहकारीको विषय, जुन विषय चाहिँ केही तथ्यहरूसँग जोडिएको छ, त्यो कुरा हामीले निरन्तर रूपमा उठाइरहेका छौँ। अब राजीनामाको सन्दर्भमा त्यो व्यक्तिको नैतिकताको विषय हो। हामीले चाहिँ छानबिन प्रभावित हुने स्थिति भएको कारणले चाहिँ संसदीय समिति बनाउनुपर्छ भनेर भनेको। संसदीय समिति बनाइसकेपछि त्यो समितिले सत्य तथ्य जे ल्याउँछ, जसरी छानबिन गर्छ, त्यो चाहिँ प्रभावरहित हुन्छ, हस्तक्षेपरहित हुन्छ। त्यसमा कुनै पनि शक्तिको प्रयोग भएर सत्य बाहिर नआउने स्थिति हुँदैन। यो संसदीय समितिको जुन प्रयोग छ, अभ्यास छ, यो पहिलो होइन। योभन्दा अगाडि पनि पटक पटक संसदीय समिति बनेको स्थिति छ। परम्परागत रूपमा हामीले जे कुरा छानबिनका निम्ति अभ्यास गरेका थियौँ, त्यो अभ्यास अनुसार यो घटना पनि छानबिन हुनुपर्छ भनेर हामीले भनेको। अब संसदीय समिति बनाउँदा तपाईँको संसदको अङ्कगणित अथवा सत्ताको गठबन्धनको आधारमा हुन्छ। सत्तारूढ गठबन्धनले चाहिँ संसदीय समिति बनाउँदा चाहिँ सत्तामै रहनुभएको व्यक्तिमाथि छानबिन गर्दा पनि संसदीय समितिको बहुमत त्यही गठबन्धनकै पक्षमा हुन्छ, संयोजक पनि त्यही पक्षबाट आउनुहुन्छ। अब हामी काङ्ग्रेसबाट गएका केही प्रतिनिधिले त्यहाँ चाहिँ सत्यलाई ढाकछोप गर्ने स्थिति हुँदैन। त्यसैले छानबिनका निम्ति निर्दोष छु भन्नेहरू किन तयार नहुनु भएको त? निर्दोष भए त झन् छानबिन गरेर निर्दोष साबित हुनु राम्रो हुन्छ नि। त्यसैले निर्दोष नभएको अवस्थामा छानबिन समिति बनाउन किन अप्ठ्यारो भयो? त्यसकारण छानबिन समिति नयाँ कुरा गरेको होइन, हामीले पूर्वाग्रह राखेको होइन। त्यसैले नेपाली कङ्ग्रेस छानबिन समिति निर्माण गर्ने अडानबाट पछि हटेको छैन र हट्दैन।
धेरै विषयवस्तु सत्ता पक्षको तर्फबाट हाम्रो एमालेका प्रमुख सचेतकले यहाँ राखिसक्नु भएको छ। नयाँ विषयवस्तु केही भएन, समयको पनि आज केही चाप नै भयो। त्यसो भएको कारणले गर्दा अब जे कुरा त्यहाँ प्रमुख प्रतिपक्षले उठायो त्यो सही छैन। त्यस कारणले सदन त हामीले कार्यतालिका बनाएर अगाडि बढाएको छौँ। कार्यतालिका अनुसार नै सदनका सबै गतिविधिहरू अगाडि बढ्नुपर्छ। त्यस कारणले भोलिदेखि हामी अगाडि बढ्छौँ। छलफल गर्ने विषयवस्तु त चाहिँ हामी सधैँ गरि नै रहौँला भनेर भन्यो।
ओइल घेराउका बीच अगाडि बढ्छ भन्नुभयो हो।
काङ्ग्रेसले त अवरोध गर्ने नै सङ्केत दियो।
अब बाँकी रहेका जो विषयवस्तुहरू छन् सदन अगाडि बढ्छ। उहाँहरूसँग चाहिँ छलफल गर्नुपर्ने विषयवस्तु आज समयको पनि अलिकति चाप भावनाले त्यो बाँकी भयो।
होइन, उहाँले भन्नुभएको जस्तै ओइल घेराउ हुँदा हुँदै संसदीय गतिविधि अगाडि बढ्छ।
अब अहिले नै हामी त्यतातिर त गएकै छैन, अहिले त यो विषयवस्तु आएकै छैन। हामी सदनका समग्र गतिविधिहरूलाई अगाडि बढाउँछौँ, कार्यतालिका अनुसार नै अगाडि बढ्ने हुन्छ, एउटा कुरा। अर्को कुरो उहाँहरूले जसरी संसदीय छानबिन समिति बनाउने भनेर भन्नुभएको छ त्यो सम्भव छैन भन्ने कुरा। अरू बाँकी रहेका कुरा त मैले अघि नै पनि भने, हामीसँग समय आज एकदमै चाप भयो। त्यसो भएपछि अरू विस्तृत रूपमा छलफल गर्नुपर्ने विषयवस्तुहरू त फेरि छलफल गर्दै जाने कुराकानी भयो।
काङ्ग्रेसको माग सम्बोधनको
अरू बारेमा त्यस्तो भएन। खालि सम्माननीय सभामुखज्यूले भोलि हामी बैठकलाई कसरी अगाडि बढाउने भोलिका बारेमा कुराकानी गर्ने विषयवस्तु भयो र प्रमुख प्रतिपक्षले समिति नबनाइकन अगाडि बढ्न सक्दैन
अवरोध गर्छौँ भने
भनेपछि समिति हाम्रो तर्फबाट अथवा सत्ता पक्षको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले ठिकै छ, अहिले जसरी तपाईँहरू राखिरहनु भएको छ विषयवस्तु राख्दै गरौँ, समय अलि लिएर छलफल गरौँ न त भन्ने विषयवस्तु पनि राख्नुभयो।
भोलि गृहमन्त्री रोस्टममा जानुहुन्छ होइन त?
एकदमै भोलि त गृहमन्त्रीज्यूको त चाहिँ उनै छ, कार्यतालिका नै छ, किनभने त्यो राजनीतिक दल सम्बन्धी जो ऐन छ त्यो उहाँले नै राख्नुपर्ने छ।
कार्यसूचीमा छ त्यो राजनैतिक दल सम्बन्धी।
त्यही बेलामा चाहिँ गृहमन्त्रीले पनि बोल्नुपर्ने विषयवस्तुहरू पनि छन्। गृहमन्त्रीकै बारेमा प्रश्न उठिसकेपछि हाम्रो चाहिँ परम्परा पनि, हाम्रो नियमावलीको व्यवस्था पनि कुनै मन्त्रीले म बोल्छु भनेर भनिसकेपछि त्यहाँ बोल्न दिनुपर्छ भन्ने विषयवस्तु पनि राख्यौँ।
रोस्टममा जानुहुन्छ गृहमन्त्री
अब
गृहमन्त्रीले भोलि आफ्नो कुराहरू राख्नुहुन्छ।
अरू बाँकी रहेका विषयवस्तुहरू त सदन अगाडि बढ्छ, कार्यतालिका अनुसार अगाडि जान्छ।
भनेको नाराबाजी भयो भने पनि रोस्टममा जानुहुन्छ गृहमन्त्री।
अब बाँकी रहेका विषयवस्तु त भोलि नै हेर्ने कुरा भयो।
धन्यवाद।